Hello guys, welcome back to our channel. म म्याग्निस, होप सबैजना सन्चै हुनुहुन्छ होला। एज you already no, म चाहिँ मेरो मूल घर नामसालिङ भन्ने ठाउँमा छु, इलाममा। मौसम यस्तो राम्रो छ यहाँनिर, के भन्नु र होइन। झापामा गर्मीले उफ उफ भन्दा भन्दा यहाँ आएर चाहिँ स्वर्गै भएको छ। प्र्याङ्क नगरेको धेरै नै भएको थियो होइन लेक्सीलाई। सो आज चाहिँ एउटा एक्सट्रिम लेभलको प्र्याङ्क गर्नु आँटेको छु। गाउँतिर चाहिँ कस्तो हुन्छ भने घर एक ठाउँमा हुन्छ भने अर्को घर उहाँ डाँडातिर हुन्छ क्या। यो बाटो अलिकति माथि यतिखेर दिउँसो त केही फरक पर्दैन कि, राति चाहिँ अलिकति डर लाग्छ क्या उयो तलतिरको बाटो।
हँ?
अहिले देखाउँछु किन भनेर। राति चाहिँ किन डर लाग्छ भनेर थाहा पाइहाल्नुभयो होला। यस्तो छ बाटो है। लाइक यहाँ चाहिँ कस्तो छ भने उहाँ पर स्कुलको ग्राउन्ड छ ठुलो है, स्कुलको ग्राउन्ड छ त्यहाँ चाहिँ तर्साउँछ अरे क्या।
कसले?
अनि स्कुलको ग्राउन्डमा क्या त एकचोटि तर्साएको थाहा थिएन हामीलाई। अनि त्यहाँ चाहिँ कस्तो छ भने त्यतिखेर उयो स्कुलको ग्राउन्ड खन्दाखेरि चाहिँ लास भेटेको थियो अरे क्या दुई तिनवटा। त्यही भएर त यो बाटो हिँड्दैन नि त हामी राति। अनि गाइस चाहिँ स्कुल हो, यतिखेर केटाकेटीहरू खेलिरहेछ। राति चाहिँ यस्तो डरलाग्दो हुन्छ नि, कुकुरधरि हिँड्दैन यो बाटो, डराउँछ कुकुरधरि।
जे पायो त्यो चाहिँ अति ल म्याग्नी।
हो, अब कुकुरै हिँडेन त राति, नत्र हामी जहिले पनि पछाउँदैन त कुकुरहरूले।
कति भनेको भनेकै गरेको होला हौ यस्तै हो नि।
होइन भन्नु खोजेको, आफ्नो ठाउँको बारेमा भनेको।
अब के भनेको भनेकै गर्नुपर्छ त? त्यही माथि हामी यहाँ माथि स्कुल नेरी नै हो नि त अहिले हाम्रो घर, त्यहीँ बस्नुपर्छ क्या।
स्कुलमा 1 2 3 4 भन्नु आउँदैन, उसको नन्द।
पानी सिकाने हेर न यहाँ गाइस, पानीपुरी च्यालेन्ज गर्ने अरे अब एक दुई दिन।
ल बाई, ल जाऊ। आले आफै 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 हाम्रो नानी पो रहेछ नि त। जाउँ न फुपूकोमा। ए हाम्रो फुपूले चाहिँ यहाँ क्यान्टिन छ नि त, अनि फुपूले थुक्पा खान आएछ भन्ने हुन्थ्यो। के खानुभएको बहिनीहरूले? रोल खानुभएको? ए ल ल ल, हजुर होइन अदुल अरे।
यता
ल धन्यवाद मेरो फुपूलाई।
अब म यत्रो खाइसक्छु, यत्रो खाइसक्छु।
अनि भोक लागिरहेछ, खाइहाल्छ नि। गाउँको थुक्पा
कत्रो हालिदिनु भएको फुपू, भर्खर भात खाएको। तिमी खाइदेऊ ल आधी।
कहाँ सक्छु त पुरै खानु त, हेर त यही खाँदा मर्छु होला म। केटाकेटीको ठिक्क टिफिन टाइम भएको थियो, बोल्ने है हल्ला गरेर है। अन्त स्कुलमा हामी पनि त्यस्तै थियौँ। यो मेरो काकाको घर,
यो काकाको भाले बुढोले भाले गर्ने खाने।
लोबी। काका भिडियो हेर्दै हुन्छ होला लोबी तपाईँ। बन्टी के गरेको, के गरेको बन्टी? कलर लगाएको अरे, के गरी पठाएको नि टाउको चाहिँ। आ कुटिहाल्नुपर्छ। खै तपाईँको बुढा?
गयो।
गाइस सो आज चाहिँ के अरे बिहानदेखिको अलिकति त्यस्तो त्यस्तो कुरा गरिरहेको छु नि त लेक्सीसँग मैले, के अरे तर्साउँछ यताउता भनेर। अनि यहाँ माथिको घरमा चाहिँ दोकानमा चाहिँ हामी मात्रै बस्छौँ क्या एक्लै, अनि मम्मीहरू तलको घरमा जानुहुन्छ होइन। अनि अब आज चाहिँ उसलाई चाहिँ तर्साउने भनेर चाहिँ एउटा प्र्याङ्क गर्ने सोचिरहेको छु। कस्तो हुन्छ हेर्नु होला है त। आज चाहिँ मार्नु चाहिँ लुगाको बिजोग हेर्न न, गाह्रो छ। अम्बो यसको आँखा त कस्तो रातो देखेको यार। कान्छी, ए कान्छी, के छ खबर? हेलो, म यहाँ क्यारम बोर्ड खेलेर आएको, त्यहाँ एकछिन भ्लग बनाउँदै थिएँ क्या। के भयो, अल्छी लाग्यो? कहाँ कहाँ? ल जाउँ, let's go.
के गरेको राति? राति चाहिँ के भिडियो गरेको?
राति यत्तिकै
कस्तो जाने डर लाग्यो क्या।
उयो तलको घर छैन, यहीँ तलको, त्यहाँ हजुरबा हुन्छ अरे क्या, हजुरबा हुन्छ अरे क्या त्यहाँ राति राति।
हो? त्यहाँ कोही बस्दैन अहिले दिउँसो।
हो त्यही त, हजुरबा हुन्छ भनेको राति।
उयो नगर है, मलाई रिस उठ्छ।
के गरे, के भयो?
जे पायो त्यही नगरे।
बिस्तारै हिँड लड लौ।
सबै देखाउनु। के तिमी चाहिँ रातिको भ्लग गरिरहेको?
अब गरेको टाइम पुगेन नि त, भ्लगको टाइमै पुगेन अनि त्यही भएर गरेको। यहाँ निभाइहाल्छु त म उयो घरमा हजुरबा
कस्तो उयो गरेको हौ म्याग्नी, रिस नउठाउनु न।
काका पनि आउँछ अहिले। ल हिँड हिँड,
तिमी मसँग नजिस्क गाइस होइन, उसले भिडियो बनाएको भ्लग बनाएको भने पनि होइन, नजिस्क क्या, यहाँनिर भर्खर कहाँ खसेको थियो
ल ल हिँड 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 हिँड, म तिम्रो पछाडि छु त,
म त जानु त के र के भन्छ मलाई।
हिँड न। त्यतिखेर छिटो गर, छिटो गर।
के गरेको?
आउँछ काका पछाडिबाट।
जिस्किरहेको मसँग।
सरी ल। गाइस, बाहिर भाँडा माझ्दैछ यो मान्छे।
ओइ आकाश, आकाश, रन्डो कहाँ गयो? आकाश, ओ आकाश, तँ त के चिलाउँछ अझ?
के भयो फेरि? ए ल,
किन निभाएको? यो मसले दलिन्छ नि म तेरो मसलो जिचेट हाल्नु।
ओइ मुख छाड्दैछ बुढालाई।
हाते
के अरे फेरि भन्दा ढोका लगाएर चल्दैछु नि यहाँबाट फेरि।
जान।
काम गर्दै
जित्छ कुकुर जस्तो बेहोराको साल खाते।
गाइस, त्यो भइरहेछ। अब चाहिँ फाइनल सर्ट, फाइनल। बुढी म गएको ल, ल
के जान तँलाई एउटा भाँडा माझ्नु सघाउनु छ कुकुर तेरो बाउ भन्छ रन्डो मुला।
ल म गएको है।
तँलाई म मारेर यहीँबाट तल फ्याँकिदिन्छु नि कुकुर। मरिस् कि क्या हो? तँलाई के चिलाएको छ भन् त, किन जिस्केको?
डराएको कि रिसाएको?
यो गर्न चाहिँ भिडियो बनाएको रन्डो फ्याँकिदिन्छु झट्टाएर भनेर तेरो भाँडा छाड तेरो आमा आएर कराउँछ त म के गर्नु?
गएको बाई बाई। काका होला त्यहाँ, काका होला, काका होला त्यहाँ। सो गाइज, प्र्याङ्क चाहिँ अलिक खतरा एक्सट्रिमै गरौँ भनेर भनेको थिएँ, अलिकति मिलेन। किनभने अब भाँडा माझिरहेको थियो उता एक्लै, आफूले लाइट बन्द गरिदिँदाखेरि ऊ पनि चिच्यायो, मलाई धेरै डर लाग्यो क्या लास्टमा आएर चाहिँ। अनि यसो सोचेको राति 12-1 बजीतिर त पिसाब फेर्नु उठ्यो भने त जा गाह्रो हुन्छ स्थिति। सो यतिमै प्र्याङ्कलाई चाहिँ सकाइदिएको। अनि अब के भन्नु, अरू चाहिँ कस्तो कस्तो टाइपको भिडियोहरू मनपर्छ अथवा तपाईँहरूलाई कुन टाइपको प्र्याङ्क र कस्तो खाले प्र्याङ्क मनपर्छ कि च्यालेन्ज मनपर्छ कि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा आएर सुझाव दिनु सक्नुहुन्छ। र अब उसँग चाहिँ एक दुई दिन अलिक बिटरनेस नै हुन्छ होला भन्दै भिडियो आउने नै छ। यति भन्दै आजको लागि चाहिँ यतिमै, बाई, गुड नाइट। ओए सुस्मिता, ओए सुस्मिता, गाइस है अब ढोका बन्द गरिहाल्यो, मरिको खोल्ने होइन। हत्तेरिका, जिन्दगी गाह्रो छ यार, प्र्याङ्क गर्नु तपाईँहरूलाई इन्टरटेन गराउनु पनि गाह्रो छ। ए अब योसँग सुत्ने हो मोटे यहाँ सोफामा उतै। के भयो? के हो तिमीलाई? आइज यता। गाइस, म चाहिँ सुतेको अब। के गर्दैछ यो फेरि? ओइ मोटे, तेरो जिन्दगी आनन्द छ, टन्न खाइहालिस्। हेर न गाइस यसलाई। ल गाइस, टेक केयर भन्दै आजको लागि चाहिँ यति नै। एक्सट्रिम गर्नु त खोजेको थिएँ तर भएन। ए म बाहिर सुत्नु पऱ्यो अब, गाह्रो छ जिन्दगी। ल गाइस, बाई, पिस आउट।